यो जुन भिडियो मैले तपाईलाई देखाइरहेको छु, महाकाली नदी किनारामा आजै विपिन जोशी भाइको अन्त्येष्टि गरिँदैछ, दाह संस्कार गरिँदैछ र उनको झोला खोलेर हेर्दा उनको झोलामा चाहिँ नेपाली ढाका टोपी र दौरा सुरुवाल भेटिएको छ, जो अगाडि क्रस खुकुरीको चिन्ह सहितको टोपी। ल हेर्नुहोस् त, कति उनी नेपालप्रति उनको माया रहेछ। उनको झोला खोलेर हेर्दाखेरि चाहिँ दौरा सुरुवाल र नेपाली ढाका टोपी भेटिएको छ है। र यो जुन तपाईले भिडियोमा शव यात्राको यो जुन भिडियोमा तपाईले देखिराख्नु भएको छ, इजरायली राजदूत सँगै उनको श्रीमती, इजरायली राजदूत र उनको सहकर्मी साथीहरू सबै सँगै आर्यघाटसम्म पुगेका छन् है। महाकाली नदी किनारामा उनीहरू सँगै पुगेका छन्। तर यहाँ कुनै हाम्रो देशका नेताहरू, हाम्रा देशका राजदूतहरू, अरू कोही पनि भनौँ कोही छैनन्, कोही पनि पुगेका छैनन्। अब पहिलाका राजनीतिक दलका कुरा छोडौँ, अहिलेका नयाँ अब बिना सरकारको नेता अहिले के अरे बिना नेताकै सरकार बनेको छ, कोही त्यहाँ उपस्थित भएका छैनन् है। मान्छे इजरायलबाट नेपाल आएर, नेपालमा आएर पनि त्यस्तो गाउँको घरमा बसेर पनि आज विपिन जोशीको अन्तिम शव यात्रामा सहभागी छन्। तर हाम्रा देशका नेताहरू नेपालमै भएर पनि कोही उपस्थित हुन सकेनन्। ल हेर्नु त, उनीहरूले अरबौँ कालो धन थुपारेका छन्। उनीहरू चाहे पनि ह्यान्ड टु ह्यान्ड हेलिकप्टरमा गएर सबै गर्न सक्छन्, तर उनीहरूले त्यो गर्न चाहेनन्, किनभने उनीहरू त्यो चाहँदैनन्। ल हेर्नुहोस् है, विपिन जोशीको शव यात्रामा इजरायली राजदूतहरू सबै जति पनि नेपाल आएका थिए, तीन चारजनाको सदस्य, उनीहरू सबै अन्तिम दाह संस्कारसम्म साथमै छन्। र बिचरा विपिन जोशी भाइको झोला खोलेर हेर्दाखेरि, उनको ब्याग खोलेर हेर्दाखेरि चाहिँ गिटार, त्यसपछि नेपाली ढाका टोपी, दौरा सुरुवाल, नेपाली पोसाक जो तपाईँ हाम्रो पहिचान छ, तपाईँ हामीलाई जसले नेपाली भनेर चिनाउन मद्दत गर्छ, आज हाम्रो विपिन जोशी भाइको झोलामा त्यस्तो कुराहरू भेटिएको छ। उनी एउटा विद्यार्थी हुन्, तर पनि उनी आफ्नो ब्यागमा त्यस्तो कुराहरू राखेका रहेछन्। तर अब के गर्नु, बिचरा दुनियाँ छोडेर जानु पर्यो। उनी आज यो दुनियाँमा जीवित रहेनन्। हार्दिक श्रद्धाञ्जली विपिन भाइ तिमीलाई। तिमी मरेर गए पनि नेपालीहरूको मन मनमा तिमी सधैँ जीवित रहनेछौ र ती राजदूत अहिले जो इजरायलको सरकारको मन मनमा तिमी बस्न सफल भएका छौ र इजरायलले विपिन जोशीको परिवारलाई आश्वासन पनि दिएको छ, मद्दत गर्ने, आफूले सकेभन्दा धेरै मद्दत गर्ने, राहत वितरण गर्ने, राहत उपलब्ध गराउने भन्ने कुराहरू पनि राखेको छ। जे गर्छ इजरायलले गर्छ, किनभने नेपालले र नेपाल सरकारले गर्ला जस्तो चाहिँ हामीलाई लागेको छैन। हिजो मात्र एकछिन सबमा गएर लास ढाक्नलाई उनीहरूले अलिअलि त्यो गरे जस्तो गरे पनि साँच्चै उनीहरू साँच्चै मनकारी थिए भने त आज यसरी शवयात्रामा सँगै हुनुपर्ने हो, तर कोही पनि देखिएका छैनन्।